हेलो नमस्कार सम्पूर्ण साथीहरुलाई स्वागत छ तपाईलाई मेरो यस नेपाली टेक ज्ञान च्यानलमा। साथीहरु आजको यो भिडियो स्पेसली नयाँ युट्युबर्सहरुको लागि रहेको छ जसले आफ्नो भिडियोमा थम्बनेल प्रयोग गर्न चाहन्छ र उहाँहरूलाई फोटोसपबाट थम्बनेल बनाउन आउँदैन या अन्य कुनै एप्लिकेसनबाट थम्बनेल बनाउन आउँदैन। साथीहरु यो एप्लिकेसनको माध्यमबाट तपाई सजिलैसँग आफ्नो एन्ड्रोइड फोनबाट एउटा अट्र्याक्टिभ थम्बनेल बनाउन सक्नुहुन्छ साथीहरु। अनि साथीहरु मेरो यस भिडियोमा हजुरहरूलाई पूर्ण जानकारी दिनेछु। भिडियो अलि लामो हुन सक्छ, त्यसैले राम्रोसँग नकटाएर हेर्नुहोला। साथीहरु यसको लागि हामीलाई चाहिएको छ एउटा एप्लिकेसन, एन्ड्रोइड एप्लिकेसन जसको नाम हो पिक्सल ल्याब भनेर। तपाई मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरु, पिक्सल ल्याब भनेर एउटा एप्लिकेसन छ यहाँ। यसलाई तपाई सजिलैसँग गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरेर इन्स्टल गर्नुहोला साथीहरु। इन्स्टल गरिसकेपछि आउनुहोस्, म तपाईलाई यो पिक्सल ल्याबलाई खोलेर कसरी बनाउँछन् भनेर जानकारी दिन्छु। यो पिक्सल ल्याब एप्लिकेसन देख्नुभएको छ यहाँ, यसलाई ओपन गर्नु साथीहरु। ओपन गरिसके पछाडि तपाई जानुहोस्, तीनवटा डट छ साथीहरु, तीनवटा डटमा क्लिक गर्नुहोस् र इमेज साइजमा जानुहोस् साथीहरु। यहाँ लगेर इमेज साइज क्लिक गरिसके पछाडि यता कस्टमको यतातिर एउटा तीरको निशान छ, त्यहाँ क्लिक गरेर तपाई युट्युब यहाँ देख्न सक्नुहुन्छ हजुरले, युट्युब थम्बनेल भनेर यहाँ दिएको छ। अटोमेटिक जेनेरेट गर्ने छ यसको साइज यस एप्लिकेसनबाट। तपाईँ यहाँ अन्य पनि हेर्न सक्नुहुन्छ, अन्य ब्यानर पनि बनाउन सक्नुहुन्छ, फेसबुक कभर आर्ट पनि बनाउन सक्नुहुन्छ। र हामी फिलहाल अहिले युट्युब थम्बनेल मात्रै बनाउनेछौँ, त्यसैले युट्युब थम्बनेललाई सेलेक्ट गरौँ। हेर्नु साथीहरू, मैले युट्युब थम्बनेललाई सेलेक्ट गरेँ। सेलेक्ट गरिसके पछाडि ओके गरिदिउँ। ओके गरिसके पछाडि यो ब्याकग्राउन्ड हेर्नु, थम्बनेलको ब्याकग्राउन्ड आइसकेको छ। र हामी यो टेक्स्टलाई डिलिट गरौँ माथि डिलिट बटनबाट। र यहाँ तल आएर हेर्नु साथीहरू, यो बटनमा क्लिक गरेर तपाईँ ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ थम्बनेलको। म ब्याकग्राउन्ड चुज गर्दैछु साथीहरू यहाँ। अब यहाँ स्क्रोल गर्नु साथीहरू, स्क्रोल गरिसके पछाडि यहाँ तपाईँ कुन कलर चुज गर्न चाहनुहुन्छ त्यो कलरलाई चुज गर्नु साथीहरू। र मैले यहाँ दिएको छु, मैले यहाँ यो सेलेक्ट गरेको छु। यसो ओके गरेर टिक लगाएर ओके गरिदिनुहोस्। र हेर्नु साथीहरू, सजिलैसँग हाम्रो ब्याकग्राउन्ड चेन्ज भइसकेको छ थम्बनेलको। र अब हामीलाई आवश्यक छ साथीहरू यहाँ टेक्स्टको। अब हामी यहाँ टेक्स्ट लेख्नुपर्ने हुन्छ यसमा। तपाईँले आफ्नो इच्छा अनुसार, आफ्नो थम्बनेलको अनुसार आफ्नो टेक्स्ट लेख्नुहोला। र म अहिले थम्बनेल कसरी बनाउने भनेर यो भिडियोको लागि थम्बनेल बनाउँदै तल हेर्न सक्नुहुन्छ, ए बटनमा क्लिक गरेर त्यहाँ टेक्स्ट बटनमा क्लिक गर्नुहोस् र यसरी खाली बक्स खोल्नेछ, टेक्स्ट बक्स साथीहरू। यो टेक्स्ट बक्स खोलिसके पछाडि माथि गएर पेनको निशानमा क्लिक गर्नुहोस्, पेन्सिलको निशानमा, र यहाँ न्यू टेक्स्ट एडिट गर्नुहोस्। तपाईँले यहाँ लेख्नुहोस् र मैले यहाँ लेख्दैछु युट्युब थम्बनेल कसरी बनाउने भनेर। हेर्नु साथीहरू, मैले यो लेखिसकेँ र अब ओके गरिदिउँ। ओके गरिसके पछाडि हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ तपाईँको थम्बनेलको एरियामा आइसकेको छ। यहाँ आएर तपाईँ यसलाई ड्र्याग गरेर ठुलो सानो अथवा यतातिरबाट तपाईँले ड्र्याग गरेर फेरि यसलाई चौडाइमा पनि एडजस्ट गर्न सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ साथीहरू, ड्र्याग गरेर यसरी चौडाइमा पनि एडजस्ट गर्न सक्नुहुन्छ र लम्बाइमा पनि एडजस्ट बनाउन सक्नुहुन्छ र ठुलो सानो पनि बनाउन सक्नुहुन्छ ड्र्याग गरेर। तपाईँ विचार गर्नुहोला आफै कति तपाईँलाई चाहिनेछ त्यसमा। र यहाँ यति गरिसके पछाडि साथीहरू, अब हामीलाई आवश्यक पर्नेछ यता फोन्ट स्टाइलको साथीहरू। र फोन्ट स्टाइलमा यसै क्रममा तपाईँ यतातिर आएपछि तपाईँले हेर्न सक्नुहुन्छ, कलरलाई चुज गर्नुहोस्। कलरलाई चुज गरिसके पछाडि कलर चुज गर्नुपर्ने हुन्छ यहाँ। र मैले यो कलर ठिक भएन साथीहरू, र अर्को कलर चुज गरौँ। यहाँ आएर पहेँलो कलर चुज गरेँ साथीहरू, हेर्नुहोस् अलि राम्रो देखिएको छ। त्यसैले मैले पहेँलो कलर लिएँ। र यसैमा यता आएर अब इफेक्टमा साथीहरू, अब फोन्ट इफेक्टमा तपाईँले फोन्ट चुज गर्न सक्नुहुन्छ। यहाँ आएर मैले यसैलाई ERM भनेर लेखेको छ, म यसैलाई चुज गर्छु साथीहरू। तपाईँ अन्य फोन्टको स्टाइल पनि चुज गर्न सक्नुहुन्छ। र चुज गरिसके पछाडि हेर्नुहोस् साथीहरू, कस्तो राम्रो देखिएको छ हेर्नलाई फोन्ट पनि। र साथै बोल्डमा पनि क्लिक गर्नुहोला यतातिर गएर र ओके गरिदिनुहोस्, टिक लगाइदिनुहोस्। यति गरिसके पछाडि साथीहरू, अब हामीले यसलाई 3D effect पनि दिन सक्छौँ।
र ब्याकग्राउन्ड पनि दिन सक्छौँ। ब्याकग्राउन्डमा गएर तपाईँ यहाँ यसलाई इनेबल गरेर यसको ब्याकग्राउन्ड कलर पनि चुज गर्न सक्नुहुन्छ। यहाँदेखि रेड जुन तपाईँलाई आवश्यक छ, जुन तपाईँलाई राम्रो लाग्छ त्यो चाहिँ तपाईँले दिन सक्नुहुन्छ। यो टेक्स्टको पछाडि ब्याकग्राउन्ड, तर मैले लिँदिनँ साथीहरू, मैले यसलाई कट गरिदिन्छु। र यतातिर गएर म 3D effect दिनेछु साथीहरू। यहाँ स्ट्रोक हेर्न सक्नुहुन्छ साथीहरू। स्ट्रोकले तपाईँको अक्षरको बाहिरतिरबाट एउटा स्ट्रोक बनाउँछ साथीहरू, र लाइन जस्तो बनाउँछ। र हेर्न सक्नुहुन्छ साथीहरू, मैले रेड कलरको लिएछु र यसलाई तपाईँ यो तल स्ट्रोक विड्थ गरेर तपाईँ यसलाई चौडा अथवा मसिनो अथवा वाइट पनि बनाउन सक्नुहुन्छ त्यसको माध्यमबाट। र हेर्न सक्नुहुन्छ साथीहरू, मैले यसलाई कलर चेन्ज गरेर कस्तो राम्रो बनाइसकेको छु। तपाईँ पनि आफ्नो इच्छा अनुसारले र फोन्टमा जस्ने जुन कलर छ त्यो कलरलाई तपाईँ स्ट्रोक बनाउन सक्नुहुन्छ। र ओके गर्नु साथीहरू यहाँदेखि, र तपाईँ यो टिकको बटनबाट ओके गर्न सक्नुहुन्छ र अन्य कलर तपाईँले मन चाहेको कलर यहाँ भर्न सक्नुहुन्छ स्ट्रोकको रूपमा। र ओके गरिसके पछाडि यो भइसकेको छ। र यहाँदेखि तपाईँ 3D effect पनि दिन सक्नुहुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँ 3D effect दिन सक्नुहुन्छ यहाँदेखि सजिलैसँग। यो मैले इनेबल गरेँ 3D इफेक्टलाई र यहाँ हेर्न सक्नुहुन्छ। र यसको चौडाइलाई बढाएर, डेप्थलाई बढाएर यसको 3D इफेक्टलाई पनि तपाईँ बढाउन घटाउन सक्नुहुन्छ। र फिलहाल मैले यसमा 3D effect दिएको छैन साथीहरू, मैले यो 3D effect चाहिएको छैन, मैले क्यान्सल गरेँ। र यता आएर हेर्न सक्नुहुन्छ साथीहरू, अब कलर हामी सबै गरिसकेका छौँ। धेरै अप्सनहरू छ साथीहरू यहाँ, तपाईँ पालो पालोसँग चेक गरेर आफ्नो इच्छा अनुसारले तपाईँ इफेक्टहरू लगाएर हेर्नुहोला कसरी काम गर्छ भन्ने कुरा। र अब आउँ साथीहरू यता आएर तपाईँ र साथीहरू अब हामीलाई यसमा आवश्यक परेको छ एउटा लोगोको साथीहरू। हामीले युट्युबको लोगो लगाउनु पर्ने हुन्छ अथवा इच्छा अनुसारले तपाईँ आफ्नो थम्बनेलको अनुसार तपाईँ आफ्नो लोगोलाई चेन्ज गर्न सक्नुहुन्छ, अरू लगाउन सक्नुहुन्छ। र मैले यहाँ युट्युबको लोगो अलरेडी डाउनलोड गरिसकेको छु गुगलदेखि र म त्यसलाई यहाँ लगाउनेछु। PNG फर्मेटमा डाउनलोड गरेको छ साथीहरू। र यहाँ तल आएर हेर्नुहोस्, यहाँ यो मैले जुन गोलो लगाएको थिएँ त्यहाँ क्लिक गर्नु होला र माथि इमेजमा क्लिक गरेर ग्यालरीमा तपाईँले जहाँ सेभ गर्नुभएको छ त्यहाँबाट त्यो इमेजलाई डाउनलोड गरेको इमेजलाई सिलेक्ट गर्नु होला। र मैले सिलेक्ट गरिसकेँ। सिलेक्ट गरिसके पछाडि साथीहरू यहाँ आएर यसको साइजलाई ठुलो सानो बनाउने या तपाईँलाई कुन एरियाको चाहिएको छ भनेर यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ तपाईँ। र यो यहाँदेखि दिएको छ, यो बटनहरू यो थोप्लो थोप्लो दिएको छ, त्यहाँदेखि तपाईँ यसलाई बढाउने घटाउने गर्न सक्नुहुन्छ, यसको साइजलाई एडजस्ट गर्न सक्नुहुन्छ तपाईँले कति एरिया चाहिएको छ भनेर हेर्न सक्नुहुन्छ साथीहरू। र मलाई फिलहाल यति नै एरिया चाहिएको छ अहिले। र मैले ओके गरेँ साथीहरू, टिकमा क्लिक गरेँ। टिकमा क्लिक गरिसके पछाडि हेर्नुहोस् साथीहरू, स्क्रिनमा आइसकेको छ यो लोगो। र यो थोप्लोलाई थिचेर तपाईँ यसलाई साइजलाई ठुलो सानो बनाउन सक्नुहुन्छ, रिसाइज गर्न सक्नुहुन्छ र कुन ठाउँमा लैजाने ड्र्याग गरेर तानेर लैजान सक्नुहुन्छ। र मैले यहाँनिर राखेको छु साथीहरू, यसलाई कस्तो राम्रो देखेको छ साथीहरू। यो मैले जस्ट इक्जाम्पलको लागि बनाएको छु साथीहरू, तपाईँ राम्रोसँग बनाउनु होला यसलाई, ताकि हेर्दाखेरि अट्र्याक्टिभ लागोस् थम्बनेल। र युट्युब भिडियोमा थम्बनेलको धेरै महत्त्वपूर्ण एउटा भूमिका हुन्छ भिडियो भाइरल हुनु अथवा भिडियोमा भ्युज आउनको लागि। सो तपाईँले पनि आफ्नो थम्बनेललाई सकेभरसम्म अट्र्याक्टिभ बनाउने प्रयास गर्नुहोला। र साथीहरू हेर्न सक्नुहुन्छ मैले यहाँ राखिसकेको छु। अब मैले फिलहाल यति नै बनाएको छु, तपाईँ अन्य इफेक्ट पनि ट्राई गरेर हेर्नुहोला कसरी भन्छ के भन्छ। र यसलाई सेभ गर्नु परे माथि गएर यो एउटा सिम्बल दिएको छ साथीहरू, यो प्लसको निशानदेखि यता, र त्यहाँ गएर तपाईँ प्रोजेक्ट अप्सन छ र एउटा सेभ इमेज छ। सेभ इमेजमा क्लिक गरेर यहाँ सेभ टु ग्यालरी गरिदिउँ साथीहरू। यहाँ तपाईँले केही पनि फेरबदली नगर्नुहोला र सेभ टु ग्यालरी गरे पछाडि तपाईँको ग्यालरीमा सेभ हुनेछ। र हेर्नु साथीहरू, मैले सेभ गरिसकेँ र अब तपाईँ ग्यालरीमा गएर चेक गर्नुहोस्। र मैले चेक गरेँ साथीहरू, हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ युट्युब थम्बनेल कसरी बनाउने भनेर एउटा इमेज अलरेडी सेभ भइसकेको छ र तपाईँ यसलाई सजिलैसँग बनाउन सक्नुहुन्छ साथीहरू। र तपाईँ पनि यसरी एउटा थम्बनेल बनाउन सक्नुहुन्छ एन्ड्रोइड सिस्टमको माध्यमबाट। र धेरै धेरै धन्यवाद साथीहरू भिडियो हेरिदिएकोमा। राम्रो लागे सब्सक्राइब गरिदिनु होला च्यानललाई, लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। धेरै धेरै धन्यवाद साथीहरूलाई। जय नेपाल। साथीहरू भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनलाई पनि थिच्नुहोला